निकै आत्मविश्वासका साथ नेतृत्वमा रहेर पार्टी हाँक्ने उद्घोष गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेतृत्व त के पार्टीको साधारण सदस्य पनि नरहने गरी नेकपा एमाले ढोका बन्द गरिदिएको छ। एमालेको मध्यरातमा सकिएको केन्द्रीय कमिटी बैठकले भण्डारीलाई सक्रिय राजनीतिमा फर्कन नदिने निर्णय गरेको छ। पार्टीको धारा 8 र 9 देखाउँदै अध्यक्ष केपी शर्मा ओलीले भण्डारीको सदस्यता नवीकरण गर्न नसकिने र राजनीतिमा फर्कन नदिने निर्णय सुनाएका हुन्। सोमबार र मंगलबार चलेको केन्द्रीय कमिटी बैठकको समापनमा बोल्ने क्रममा अध्यक्ष ओलीले यस्तो निर्णय लिएका थिए। उनको उक्त निर्णयमा उपाध्यक्षद्वय सुरेन्द्र पाण्डे र युवराज गेवाली तथा नेता कर्ण थापाले प्रतिवाद गरेका थिए। उनीहरूले बैठकमै नोट अफ डिसेन्ट लेखेको पनि जानकारी गराए। यस्तै ओलीको निर्णयप्रति विमति जनाएर स्थायी कमिटी सदस्य कर्ण थापाले बोल्दै गर्दा अध्यक्ष ओलीले भने बैठक सकिएको जानकारी गराएका थिए। अर्थात् एमालेको नवौं केन्द्रीय कमिटी बैठक असहज परिस्थिति र हो हल्लाबीच मंगलबार मध्यरात सकिएको हो। यसअघि भण्डारीका पक्षमा खुलेरै लागेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल भने पार्टी निर्णय सुनाइरहँदा मौन बसेका थिए। अध्यक्ष ओली हिँडेपछि बैठक तितर बितर भएको थियो। त्यसपछि प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पत्रकारहरूलाई बैठकको निर्णय सुनाए। गौतमका अनुसार पूर्व राष्ट्रपति भण्डारी गणतन्त्रको प्रतीक भएकाले राजनीतिमा आउन नमिल्ने निर्णय बैठकले गरेको हो। ओलीले समापन मन्तव्यबाटै पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता नवीकरणले मान्यता नपाएको घोषणा गरेका थिए। कर्मचारीलाई पैसा बुझाएर रसिद लिएर जानुभयो, त्यो मान्य हुँदैन, ओलीले तर्क गरे। उहाँको अर्थात् विद्या भण्डारीको सदस्यता नवीकरणबारे कि केन्द्रीय कमिटिले विशेष निर्णय गर्नु पर्यो कि सुरुबाटै प्रक्रिया यानि कि नयाँ सदस्यता लिने प्रक्रियाबाटै बढाउनु पर्यो। अब त्यो नवीकरण हुँदैन, राजनीतिमा आउन मिल्दैन। ओलीले यस्तो घोषणा गरिरहँदा हलको एउटा हिस्साले ताली बजाएका थिए। यद्यपि उपाध्यक्ष युवराज गेवाली र अर्का उपाध्यक्ष सुरेन्द्र पाण्डेले प्रतिवाद गरे, तर त्यसले केही काम गरेन। यससँगै ओलीको विकल्प बन्ने उद्घोष गरेकी विद्या भण्डारीका लागि एमालेको सदस्य बन्न पनि अब नयाँ फारम भर्नुपर्ने भएको छ। उनको मुखमै पार्टीको ढोका बन्द गरिएको छ। केन्द्रीय कमिटी बैठकमा 184 जनाले बोलेकोमा पूर्व राष्ट्रपति भण्डारीका पक्षमा करिब 1.5 दर्जन मात्र खुलेका थिए। अनुभव र उमेर भएकाले भण्डारी सक्रिय हुनुपर्ने उनीहरूको तर्क थियो। अन्यले आगामी महाधिवेशनबाट पनि ओली नै निर्विकल्प बन्ने बताएका थिए। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउँदा गणतन्त्रमाथि प्रश्न उठ्ने उनीहरूको भनाइ थियो। एमाले केन्द्रीय कमिटी 301 सदस्य छ। बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष युवराज गेवालीले खुलेरै पूर्व राष्ट्रपति भण्डारीका पक्षमा धारणा राख्दा स्थायी कमिटी सदस्य कर्ण थापा, पोलिट ब्युरो सदस्य गोकुल बाँस्कोटा, आनन्द पोखरेल, सीता पौडेल, पुरुषोत्तम पौडेल र अरुण नेपालले पूर्व राष्ट्रपति राजनीतिमा आउँदा संविधानले नछेक्ने बताएका थिए। केन्द्रीय सदस्यहरू रचना खड्का, अरविन्द सिंह, इन्द्रलाल सापकोटा, कृष्ण पौडेल, दिवाकर देवकोटा, सरोज यादव, केदार नेउपाने, पार्वती रावल र युवराज बाँस्कोटाले पूर्व राष्ट्रपतिलाई रोक्दा पार्टीलाई क्षति हुने तर्क गरेका थिए। केन्द्रीय सदस्य बाँस्कोटाले पार्टी पदाधिकारीमा दुई कार्यकालभन्दा बढी अवसर लिन नपाउने व्यवस्था गर्नुपर्ने बताए। केन्द्रीय सदस्य उषा किरण तिमसिनाले अध्यक्ष ओलीले दुई कार्यकाल चलाइसकेकाले अब नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताइन्। यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भने आफू सक्रिय राजनीतिमा आइसकेकाले अब नरोकिने बताएकी छन्। एमाले केन्द्रीय कमिटिका अधिकांश सदस्यले पूर्व राष्ट्रपति राजनीतिमा आउनै नहुने तर्क गरिरहेका बेला उनले राजनीतिमा आउन नरोकिने बताएकी हुन्। आफू 2035-36 सालदेखि विद्यार्थी राजनीति हुँदै 2062-63 सालमा आन्दोलनमा लाग्दा खुट्टा नकमाएको प्रसंग उल्लेख गर्दै पूर्व राष्ट्रपति भण्डारीले आफ्नो राजनीतिक गति रोक्नुपर्ने कुनै कारण नभएको बताइन्। म अघि बढिसके, अब रोकिने कुरै छैन। आफ्नो निवास भंगालमा मंगलबार पत्रकारहरूसँग उनले भनिन्, मैले सदस्यता नवीकरण गरिसकेकी छु, कुनै जिम्मेवारी मागेको छैन। सुरुमा राष्ट्रपति हुन आफ्नो इच्छाले नगएको दावी गर्दै भण्डारीले देश र जनताको सेवा गर्न सकिने निष्कर्ष निकालेरै उक्त पद स्वीकार गरेको पनि सुनाइन्। मलाई राजनीतिमा आउन पार्टीले रोक्छ भन्ने लागेको छैन, उनले भनिन्। केन्द्रीय कमिटिमा मेरो पक्षमा बोल्न नदिएको हो भने त्यो सरासर गलत हो। भण्डारीले आफ्नो सदस्यता विवाद मुख्य विषय नभएको उल्लेख गर्दै यो राजनीतिक भएको पनि बताइन्। मैले पोहोर नै सदस्यता नवीकरण गरेकी हुँ, त्यो जिम्मेवार नेतालाई थाहा छ। उनले ओली बेखुस हुनुको कारण खुलाउँदै भनिन्, 14 असारमा मैले राजनीतिमा आउने घोषणा गरेपछि अध्यक्ष ओलीले मन पराउनु भएन। त्यसअघि मैले नयाँ वर्षमा लिखित शुभकामना दिएको पनि उहाँलाई मन परेको थिएन। सदस्यता नवीकरण विवादमा ल्याएर आफ्नो अपमान गरिएको उनको टिप्पणी थियो। राष्ट्रपति हुने बेला पार्टीले मोर्चामा पठाएको हो, सदस्यता सधैँका लागि त्यागेको होइन, उनले भनिन्।
विधान मस्यौदामा छलफल गर्न बोलाइएको पार्टी कमिटिमा आफ्नो विषय ननिकालेकामा पनि उनले आपत्ति जनाइन्। यता स्थायी समिति सदस्य कर्ण थापाले पनि यो निर्णयको राजनैतिक रूपमा प्रतिवाद गर्ने बताएका छन्। उनले भने, जे निर्णय भएको छ 100% गलत भएको छ, हामी त्यसको राजनैतिक रूपमा प्रतिवाद गर्छौं। एमाले संविधानका धारा उपधाराहरू उल्लेख गर्दै पूर्व राष्ट्रपति राजनीतिमा आउन नमिल्ने तर्क गरे पनि विद्या निकट नेताहरू भने राजनीतिमा आउनबाट रोक्नु संवैधानिक अधिकारकै विरुद्ध भएको बताउँछन्। त्यसैले केही नेताहरू यस विरुद्ध कानुनी रूपमा समेत प्रतिवाद गर्नुपर्ने पक्षमा छन्। यसबीच एमाले पार्टी विधानमा भएको दुई कार्यकालको व्यवस्था र 70 वर्ष उमेर हदको विषयले केपी शर्मा ओलीलाई फेरि अध्यक्ष बन्न रोकेको कारण त्यो व्यवस्था हटाइएको स्पष्ट पारेको छ। बैठकमा निर्णय सुनाउँदै पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले यस्तो बताएका हुन्। उनले पार्टीको दशौं महाधिवेशनबाटै यस्तो व्यवस्था नभएको जिकिर गर्दै यी दुवै निर्णय अव्यवहारिक भएको निष्कर्ष निस्किएको बताए। उनले आजको बैठक राष्ट्रिय राजनीतिको चुनौती, पार्टीमाथिको घेराबन्दी लगायतका समस्यालाई राजनीतिक क्षमता भएको लिडर चाहिएको र त्यो भनेको अध्यक्ष ओली मात्रै भएको पनि बताए। दुई कार्यकाल र 70 वर्षीय उमेर हद दुवै व्यवस्था ओलीलाई रोक्न मात्रै भएको कारणले अहिले पार्टीले रोक्न नचाहेको उनले बताएका छन्।